हेलो नमस्ते सबैजनालाई। यो मनदेखि त्यो मनलाई एकदमै माया छ। यो रमाइलो मौसम, यो चिसो चिसो मौसमको साथमा तपाईँहरूमाझ म एउटा कविता लिएर आएको छु। एकदमै मन छुने कविता छ, एकदमै राम्रो लेख्नुहुन्छ। हाम्रो जापानमा हुनुहुन्छ एकजना साथी पवित्रा गिरीजी। उहाँको कविता म यति बेला तपाईँहरूमाझमा प्रस्तुत गर्न गइरहेको छु। कविता यस प्रकार रहेको छ। ओइ सुन न, के हामी एकपटक भेट्न सक्छौँ? उता डुब्न लागेको घाम हेर्दै हाम्रो अब कहिल्यै नउदाउने सम्बन्ध लिएर। के हामी कहिल्यै नबिर्सिने एउटा पल गुजार्न सक्छौँ? धेरै कुरा सुनाउनु छ तिमीलाई। तिमीसँग छुटेपछि मैले के के गरेँ थाहा छ? तिमी बसेको दिल हजार टुक्रा भयो, हजार टुक्राले हजारलाई टुक्र्याउन थाले। सायद मलाई टुक्राहरूको स्वाद मनपर्छ, त्यसैले त तिमीले टुक्रै पारेर गयो। साँच्ची आज माग, जे माग्छौ मसँग मैले पुरा गरिदिनेछु। टुक्रिएकासँग दिनलाई सबथोक हुन्छ। कि हामी टुक्रिएको तारा हेर्दै एक साँझ एक एक इन्च पर बसेर यो रमाइलो दृश्यमा आफ्नो स्मृति ताजा बनाउन सक्छौँ? तिमी अन्तिम पटक मेरो सपनामा आएका थियौ, तिमी अन्तिम पटक मेरो सपनामा आएकी थियौ, मेरो नजिकै बसेर मेरो आँखामा हेरेर भनेका थियौ, म अब सबथोक छोडेर तिम्रो हुन आएको छु, म अब सबथोक छोडेर तिम्रो हुन आएको छु। निद त्यसपछि म अर्को निद निदाउँदै छोडे डर लाग्छ, ती अर्को सपना देख्दा तिमी हुँदैनौ कि भन्ने आभास हुन्छ, अर्कैको साथमा हुन्छौ कि भन्ने पनि म सोचिरहेको हुन्छु। भइगयो, छोडिदेऊ ती कुरा, अब आजको कुरा गरौँ। के आज हामी नितान्त अतीत बिर्सिएर खुसी बाँड्न सक्छौँ? थाहा छ मलाई तिमी अरूकै हौ, नडराउ, मैले तिमीसँग तिमी माग्दिनँ। के एक निमिष मलाई तिम्रो काँधमा निदाउन दिन्छौ? सकिन्छ होइन? झर्को नमान ल, म सम्हालिन नसकुला, मेरो आँसु खस्लान्, म डाकै छोडौँला। आँसु पुस्ने हात मेरा होइनन्, म बुझ्छु। के एकैपटक पहिले जस्तै नरौ या तिमी रोएको सुहाउँदैन भन्न सक्छौ? के तिमीले अझै पनि म भक्कानिँदै रोएको त्यो नितान्त त्यो दृश्य सम्झिन सक्छौ? भन्न र सुनाउन धेरै कुरा रहन्छ तिमीलाई, तर तिमीलाई कसैले छिट्टै बोलाउला। के पाएको ती छोटो समय मेरो लागि जिउने आधार बनाइदिन सक्छौ? के तिमी फेरि फेरि मेरो भइदिन आउन सक्छौ?